जीव विज्ञानको डिग्रीले तेर्स्याएका प्रश्नहरू। जैविक विविधताका कारण प्राकृतिक छनौट र जीवन सङ्घर्ष हुनुपर्छ। प्राध्यापक चार्ल्स डार्विनको सिद्धान्त प्रस्ट्याइरहेका छन्। कक्षा कोठामा विद्यार्थीको समूह ध्यानपूर्वक सुनिरहेछ। भविष्यमा यो देश हाँक्ने जिम्मेवारी उनीहरूकै काँधमा छ आखिर। जाडो महिनाको सिरेटोमा कठ्याङ्ग्रिएको कोठामा हिटर छैन। रबिन पछाडिको बेन्चमा झ्यालसँगै टाँसिएर बसेको छ। दुई बेन्च अगाडि अर्को झ्यालको छेउमा निता छे। आधाभन्दा बढी विद्यार्थी उपस्थित हुन सकेका छैनन्। दाहिने हातले दटपेन समातेर टोक्दै टोलाइरहेछ रबिन। के होला यो चार्ल्स डार्विनको सिद्धान्त? किन हो कुन्नी आज उसको दिमागमा केही पनि घुस्न सकेको छैन। उसलाई सधैँ गहन विषय बुझ्न घोत्लिनुपर्छ। अरूलाई जस्तै भगवान्ले सजिलै बुझ्ने दिमाग दिएको भए यो आधा उमेर बितिसक्दा दुःख गर्नुपर्ने थिएन उसले। अथवा यस्ता अनेक सिद्धान्त नेपालकै वैज्ञानिकले प्रतिपादन गरेको भए अलि सजिलो हुन्थ्यो कि उसलाई। उसको मन धागो टुटेको चङ्गा जस्तै बत्तिरहेछ फुस्रो आकाशमा। अम्ल वर्षाले खिया परेका फलामे छड, तिनै छड तेर्छिएका झ्यालबाट बाहिर नजर लाउँछ रबिन। उसको नजर कतै नाङ्गो कतै हरियो दुबो उम्रिएको चौर हुँदै पहाडी सडकमा पर्छ। एक जोडी दाउरे भारी बोकेर बजारतिर उक्लिँदैछन्। मनमा नै अनुमान गर्छ, लोग्ने स्वास्नी हुनुपर्छ। अनि आफैसँग तुलना गर्छ, बरु दाउरेको जिन्दगी सुखी यो विद्यार्थीको भन्दा त। फेरि सोध्छ आफैलाई, के म पनि जाउँ दाउराको भारी बोक्न, यी कलम र कापी फालेर, अनि बोक्ने किताबको भारी कति बोक्ने? परिवेश आफ्नै, परिस्थिति आफ्नै। दाउरेलाई दाउराको भारीभन्दा रबिनलाई किताबको भारी गह्रौँ लागेको छ। उनीहरूलाई नाम्लोको दोबले टाउको दुखाएको होला। रबिनलाई 200 वर्ष अगाडि चार्ल्स डार्विनले प्रतिपादन गरेको उद्विकासको सिद्धान्तले गिदी दुखाइरहेछ। पुस्तकालयमा डार्विनको जीवजन्तुको उत्पत्ति किताब होला। छिट्टै लगेर राम्ररी अध्ययन गरे जाँचमा ठुलो मद्दत पुग्छ। प्राध्यापकको भनाइले रबिनको ध्यान कक्षा कोठाभित्र तानिन्छ। जाँच भनेपछि कुन विद्यार्थीको कान ठाडो हुन्न। आँखाले प्राध्यापकलाई हेरिरहन्छ, कानले सुनिरहेछन्, तर उसको ध्यान उनै दाउरेतिर आकर्षित छ। मान्छेको मन न हो, रुखबाट उडेको सिमलको भुवा जस्तै बरालिन्छ कहिलेकाहीँ। ती दाउरे दम्पति दाउराको भारी होटेलसम्म पुर्याएर पसिनाको कमाई बुझी त्यही पैसाले बजार भर्छन्। भरेको छाक कसरी तार्ने भन्ने चिन्तामा छन् सायद। यदि त्यही पैसामध्ये केही बचाएर छोराछोरी पढाउन सके सुध्रिन्थ्यो कि जिन्दगी, होइन भने पुस्तौँसम्म जस्ताको तस्तै रहन्छ तिनको जीवन। रबिन आफैलाई भने शैक्षिक योग्यता हासिल गरी उच्च स्तरको जागिर खाएर साउको ऋण तिर्ने चिन्ताले सताइरहेछ। भैँसीलाई आफ्नै सिङको भारी, दाउरेहरूलाई लाग्दो हो रबिनको सुकिलो र सजिलो जिन्दगी। रबिन सम्झिँदो हो ती दाउरेको सरल र आनन्दको जिन्दगी। एक चौथाइ केटीहरूले भरिएको जीव विज्ञानको त्यो कक्षामा सबैजना ध्यानपूर्वक सुनिरहेछन्। रबिन मात्रै होला जसको तन कक्षामा भए पनि मन अनेकतिर चहारिरहेछ। प्राध्यापक भनिरहेछन्, प्रकृतिमा जीवहरूको प्रजनन क्रिया द्रुत र गतिमा बढिरहन्छ, तर आहार र वासस्थान भने सीमित हुन्छ। जीवहरू सीमित स्रोतको उपयोग गर्दै आफू र आफ्ना सन्तान बचाउन सधैँ सङ्घर्ष गरिरहन्छन्। सङ्घर्ष अन्तर्जातीय र पर्यावरणीय हुन्छ। यसै प्रक्रियाले जैविक विविधता जन्माउँछ। रबिन डार्विनको सिद्धान्त र वास्तविक जिन्दगीको तुलनामा घोत्लिन्छ। एउटै समाजमा यस्तो असमानता, यति सानो बजारमा यतिका भिन्नता, कतै मोटरमा गुडाई, कतै पैदल हिँडाई, कतै सिसाका महल, कतै खर र तिनका झुप्रा, यही होला विविधता। फेरि सिद्धान्तको गहिराईमा डुब्न खोज्छ। यही बेला जीवन सङ्घर्ष, कोही भारी बोकिराख्छन्, कोही रिक्सा चलाइराख्छन्, कोही डोको बुन्दैछन् र कोही मूर्ति कुट्दैछन्, कोही होटलमा दाडु हल्लाइरहेछन् त कोही कार्यालयमा कलम चलाइरहेछन्। ठुलाले सानालाई, शक्तिशालीले कमजोरलाई दबाइरहेछन्। जसले जीवन सङ्घर्षमा जित्न सक्छ उही समाजमा बाँच्न सक्छ। आखिर किन यो प्रतिस्पर्धा? फेरि कलमको टुप्पो जोडले टोक्दै केन्द्रित हुन खोज्छ रबिन। के यही हो 21औँ शताब्दीको विविधतापूर्ण नयाँ नेपाल? पछाडिबाट ऊ अरू विद्यार्थीको टाउको मात्र देखिरहेछ। कसैलाई चिन्छ, कसैलाई चिन्दैन। कसैले नेपाली भातगाउँले टोपी, कसैले पाल्पाली ढाका टोपी लगाएका छन्। छात्राहरू पनि कसै कसैले मजेत्रो पनि ओढेका छन्। केही बेन्च अगाडि बसेकी निताले निलो सलले टाउको छोपेकी छ। अगाडि प्राध्यापकतिर हेर्ने क्रममा उसका आँखा बेला बेला निताको निलो सलमा गएर अडिन्छ। ती दाउरे नभएको भए कसरी होटेलको चुलोमा आगो बल्थ्यो र ग्राहकले पाकेको खाना खान पाउँथे? होटेल नभए कहाँ बिक्थे दाउरेका दाउरा, अनि बाँच्नलाई कसरी पैसा कमाउँथे दाउरेले? आफ्नो जिन्दगीमा दाउरेको जिन्दगी केलाउँदै जाँदा ठ्याक्कै मेल खाए जस्तो लाग्छ रबिनलाई। फेरि झ्यालबाट बाहिर फुत्कियो रबिनको नजर। ती दाउरे यतिखेर बाटोमा थिएनन्। विश्वविद्यालयको भवन पुरानो छ, ढुङ्गाले छाएको, भित्ता सिमेन्टका, सायद राणाकालतिरकै हुनुपर्छ। त्यतिखेरदेखि विश्वविद्यालयमा पढेका मुठीभर विद्यार्थी मात्रै जीवन बदल्न सकेको हुनुपर्छ। धेरै त सुन्दर सपना मात्रै बुनेर हराए होलान्। रबिन कक्षाभित्रको प्राध्यापकीय प्रवचनभन्दा व्यवहारिक जीवनको सोचमै डुबेको छ निरन्तर। रबिनले बाहिरको सानो संसार छियाइरहेको खुल्ला झ्यालबाट एउटा गौथली कोठाभित्र पस्यो फुरफुर गर्दै। उसका आँखाले त्यही गौथली पछ्याए।
गौतली कालो पातीमाथिको गुडभित्र छिर्यो। अर्को भुर्र उडेर निताको टाउकैमाथि हुँदै बाहिरियो। रबिनका आँखा गौथलीका पछि पछि आकाशतिर उडे अनि मन कता हो कता, यिनीहरू जोडी हुनुपर्छ। अन्डा पारेर घर बसाउन सायद गुड बनाउँदैछन्। ठोरले बोकेर माटो ओसार्दैछन्। आफ्नै सानो खोपीमा कसरी बाँचिरहेछन् यिनीहरू? के वासस्थानका लागि यिनीहरू पनि मानिससँग जीवन सङ्घर्ष गरिरहेछन्? बाहिरिएकी गौथली क्षितिजमा हराएपछि भित्रिएका उसका नजर पढाउँदै गरेका प्राध्यापक कालो पातीतिर तैरिए। मन भने फेरि गौथलीकै बारेमा प्रश्न गर्न लाग्यो। के यिनीलाई पनि मैले जस्तै शिक्षा लिएर धेरै सम्पत्ति कमाउनु छ? सायद त्यस्तो दुःख यिनले गर्नु पर्दैन, तर बाज र चिलबाट बच्न त दिनदिनै सङ्घर्ष गर्नुपर्छ सायद। आहा, यही त रहेछ जीव विज्ञानको सिद्धान्त। नाडीको घडी हेऱ्यो, बिहानको 9 भइसकेछ। रबिनलाई त्यो 1 घन्टाको कक्षा साह्रै रमाइलो लाग्यो। जीव विज्ञानको कक्षा सिद्ध्याएर प्राध्यापक बाहिरिए कक्षा कोठाबाट। वन व्यवस्थापन विषयका प्राध्यापक छैनन् आज। काम विशेषले भ्याएनन् होला। हरेक बिहिबार उनी अर्को कलेजमा पनि कक्षा लिन्छन्। कहिले विद्यार्थी नआउँदा कक्षा हुन्न, कहिले प्राध्यापक नआउँदा। मालामाल छ यिनीहरूको। यता पनि लेक्चर, उता पनि लेक्चर। भनेको बेला कहिले क्लास लिने होइन, तलब पनि दुवैतिरबाट झ्वाम। आफ्नै सुरमा फुटेको रबिनको गुनासोको पोको सबैले सुने। हल गुन्जियो उसको अनौठो आवाजले। अर्को कक्षा नहुने भएपछि किताबको झोला च्यापेर डेरातिर लाग्यो रबिन। बाहिर जाडो छ निकै, शीतलहरले झन् चिसो बनाएको छ वातावरण। रबिनको घाँटीमा झुन्डिएको खैरो गलबन्दीले जाडो रोक्न सकेको छैन। सोल खिएका जुत्ता बाहिरबाट पातलो मोजाभित्र माटोका मसिना ढुङ्गाले घोच्नुका साथै चिसो पसेर छिराइरहेका छन् पैताला। पर चौरमा स्थानीय केटाकेटीहरू टायर बालेर आगो तापिरहेछन्। के थाहा तिनलाई कालो धुवाँ उत्सर्जनले वायुमण्डलमा कसरी असर पर्छ। लुकेको विषाक्त रापले आँखा र फोक्सोलाई नकारात्मक असर गर्ने कुरा ती केटाकेटीलाई थाहै छैन। तर केही नभई सरासर अगाडि लाग्यो रबिन। मेरो पढाइको औचित्य के? यत्रो श्रम, समय र सम्पत्ति खर्चिएर आखिर मैले पाउने के? आफैले आफैलाई प्रश्न तेर्साउँदै ओह्रालो लाग्छ उसका पाइला। उसका आँखा पछ्याइरहेछन् भुइँमा लम्किरहेका आफ्नै पाइला। कसैसँग ठोकिएर लड्न बेर छैन। बितेका स्कुले दिनहरू सम्झिँदै उँधो मुन्टो लाएर डेरातिर लम्किन्छ ऊ। रबिन हाई स्कुल पढ्दा नगरपालिका कार्यालय गएर जान्थ्यो स्कुल। रबिन हाई स्कुल पढ्दा नगरपालिका कार्यालय भएर जान्थ्यो स्कुल। त्यति बेला ऊ एउटा कर्मचारी देख्थ्यो सधैँ अफिसको कुर्सीमा बसेर के के लेख्दै गरेको। ठुलो भएपछि त्यस्तै घुम्ने कुर्सीमा बसेर अफिसमा लेखापढी गर्ने सपना साँचेको थियो उसले। उसको मिल्ने साथी नवीन भन्ने गर्थ्यो, दोस्त त्यस्तो सरकारी जागिर गर्न त पहिला मेहनत गरेर धेरै पढ्नुपर्छ। एक दिन गाविस अध्यक्ष घोडामा चढेर रबिनको घर नजिकैको बाटो हुँदै कतै गइरहेका थिए। सायद पहिलो कक्षामा पढ्थ्यो ऊ त्यति बेला। चकटी र पाती बोकेर स्कुल जान बाहिर आँगनमा निस्कँदा उसकी आमाले अध्यक्षलाई देखाउँदै भनेकी थिइन्, बाबु तैँले पनि धेरै पढिस् भने उनी जस्तै ठुलो मान्छे हुन्छस्। उसको बाल मस्तिष्क भने पढेर कसरी ठुलो भइन्छ, ठुला त ठुलै जन्मेका, साना मात्र साना जन्मेका भन्ने सोचमा थियो। त्यति बेला उसलाई लाग्थ्यो उसकी आमा शिक्षाका लागि होइन खेल्न पठाउँछिन् स्कुलतिर। रबिनले पहिलो श्रेणीमा एसएलसी गरेपछि आइएससी पढ्यो। एउटै स्कुल पढे पनि नवीन आइए पढ्न अन्तै गयो। दुवैको प्रमाणपत्र आएको केही महिनापछि वन विभागमा काम खुलेको थियो। सरकारी जागिरे हुने रहरले दुवैले आवेदन फारम भरेर बुझाए। काम पाउनु त कता हो कता, अन्तर्वार्ताको लागि पनि रबिनको नाम आएन। उसले त्यस दिन संसारै अँध्यारो देखेको थियो। बिचरा कसरी पाउनु जागिर, कसैको सोचपोच भए पो। नवीनले भने जागिर पायो। हितैषी मित्र थिए उनीहरू, नाम पनि उस्तै उस्तै। कुनै छेका हामीसित लाउनुपर्छ, हामी मित लगाउनुपर्छ भनेर भाका पनि गरेका थिए। नवीनले जागिर पाउनुको राम्रै कारण रहेछ भन्छुन र सोचपोचको। उसका आफ्नै मान्छे थिए मन्त्री, आफूले समर्थन गरेकै पार्टीका नेता, भूसंरक्षण मन्त्रालयमा सहसचिव साखै काका, ऊ स्वयं पनि ससानो जिल्ला स्तरीय नेता। तर रबिनको को थियो र आफ्नो, फेरि राजनीतिक लगाव पनि थिएन। उसले जागिर नपाउँदा नवीनले खिन्नता प्रकट गर्नु स्वाभाविक हो। रबिन भने पढाइको विषय समेत नमिल्ने। नवीनले जागिर पाउँदा ईर्ष्यालु बनेको थियो। पक्षपात भएको भनेर वन विभागप्रति नै रिस पनि जागेको थियो। हुन त उम्मेदवार भएका अरू 140 जनालाई पनि रबिनलाई जस्तै दुःख अनुभव भएको थियो होला। 5 जना भाग्यशालीहरूले मात्र त्यो जागिर पाएका थिए। पछि नवीनले नै बताएको थियो रबिनलाई खुबै सोर्सफोर्स लाएर जागिर पाएको कुरा। यो असफलताले रबिनलाई लाग्यो राम्रो योग्यताको कदर गरिँदो रहेनछ यहाँ, अब के गर्ने? उसलाई जागिर खान तीव्र इच्छा छ तर पाउन गाह्रो, पढ्न झन् गाह्रो। जागिर नपाउने सम्भावनाले यताउता पैसा जोगाएर उच्च शिक्षा ग्रहण गर्न लागेको हो। यही सिलसिलामा ऊ एमएससी पढ्दैछ। दोस्रो वर्षमा अध्ययनरत रबिन विद्यालयबाट हिँडेको आधा घन्टा भइसकेछ। छिर्याउँदै गरेका पाइलाले बल्ल डेराको सङ्घार टेकेका छन्। कोठामा सँगै बस्ने श्रीप्रसाद अघि नै आएर स्टोभमा भात पकाउँदै थियो। सिन्कीमा मिसाएर झोल हाल्न आलु तास्दै रहेछ ऊ। भोलि तेरो क्लास छैन, म पकाउँला खाना, आज भाँडा माझ्छु, रबिन बोल्दै गयो।
ल तिमी नै भन न, मैले पढाइ सिद्ध्याएपछि यदि यो देशले रोजगारी दिन सकेन भने मेरो डिग्रीको के मतलब? त्यसपछि म विद्यार्थी नेता बनेर प्रिन्सिपलको कार्यालयमा तालचा लगाएर हडताल गर्दै हिँड्ने कि वाइसेलमा लागेर सङ्घीयताको नारा लगाउँदै हतियार उठाउँदै हिँड्ने? आलु काटेपछि दिउरीमा तेल हालेर तरकारी ओइलिन तयार श्रीप्रसाद उसका कुरा सुनिरहेछ। मुढा तानेर बस्दै रबिन बडबडाउँछ कि अखिलमा लागेर लेनिनका सिद्धान्त नेपाली जनतामा जबरजस्ती घोक्नुपर्छ भन्दै सडक आन्दोलन गर्ने, कि अस्ताएको राजसंस्था बिउजाउने भन्दै मन्दले जुलुस उठाउँदै हिँड्ने, कि बुढाहरू भेला भएर झगडा गर्ने तरुण दलमा लागेर बीपीको मेलमिलाप र समाजवादको नीति लागू गर्न सके नेपालमा राजनीतिक निकास आउँछ भनेर फोस्रा भाषण छाँट्ने। श्रीप्रसादले डेक्ची झिकेर दिउरी बसायो स्टोभमा र रबिनका कुरामा कुरा थप्दै भन्यो, यहाँका विद्यार्थीको त राजनीतिक कुरा बाहेक अरू कामै छैन, तिमीलाई थाहै छ। वाइसेलमा लाग, अरू नभए नि कुनै मन्त्रीको पिए चाहिँ पक्का। मुढाबाट उठ्दै रबिनले भन्यो, यसै विषयमा त मिल्दैन हाम्रो मत। होइन, तिमी राजनीति बाहेक अरू कुरै गर्न जान्दैनौ। के तिमीले गर्ने राजनीतिक कुरा सृजनात्मक छन्? आजका विद्यार्थी भोलिका कर्णधार हुन् भनेको सुनेको थिएँ, यही हो यसको माने? मैले त एमएससीको प्रमाणपत्र लिएपछि प्रयोगशालामा बसेर डली द सिप जस्तो हाइब्रिड पशु बनाउने सपना देखेको छु। श्रीप्रसादले तातेको तेलमा भिजेको सिन्की निचोरेर झ्वाइँ पार्दै भन्यो, विचार त तिम्रो साह्रै उत्तम, म 100% समर्थन गर्छु, तर विडम्बना, देशको अवस्थै यस्तो छ, के गर्ने? रबिनलाई किन आज खुब बोल्न मन लागेको छ। दाडुले सिन्की भुटेको हेर्दै उसले भन्यो, कि आइए बिए र एमएको प्रमाणपत्र लिएर फर्कने गाउँतिर हलो जोत्न। फेरि हलै जोत्नु थियो भने यत्तिका श्रम, समय र सम्पत्ति खर्चेर किन पढ्नु हो? पश्चिमा राष्ट्रमा कृषि फर्म सञ्चालन गर्न पनि उच्च शिक्षा आवश्यक पर्छ, किनकि वैज्ञानिक तरिकाले खेती गरिन्छ, त्यहाँ किरा फट्याङ्ग्रा नलाग्ने बाली उमारिन्छ, उन्नत नस्लका पशुपक्षी हालिन्छ, आधुनिक औजार र मेसिन प्रयोग गरेर धेरैभन्दा धेरै उत्पादन गरिन्छ। त्यसका लागि वैज्ञानिक ज्ञान आवश्यक हुन्छ। हाम्रो देशमा त उही एक हल गोरु नारेर बाजे बराजुले चलाउँदै आएको हलोले जोत्ने न हो। त्यो जाबो हलो जोत्न यतिका किन पढ्नु पर्यो तिमी हामीले? होइन भने भन। श्रीप्रसाद यस्तोमा दम दिँदै जिस्क्याउँछ, रोचक प्रश्न निकाल्यो यार, यो चाखलाग्दो लेक्चर सुन्दा त तिमी विद्यार्थी प्राध्यापक जस्तै लाग्दैछ मलाई। नजिकैको झाडु समात्दै रबिन बडबडाए, कि फेरि बन्दुक बोकेर पाकिस्तान र श्रीलङ्कामा लडाइँ लडेर अरूकै सार्वभौम सत्ता जोगाउन रगत बगाउने, कि भाडाको सिपाही बनेर इराक र अफगानिस्तानमा अरूकै उपनिवेश बचाउन श्रीमतीको सिउँदो नङ्ग्याउने, आमाको काख उजाड पार्ने, के त्यसैका लागि तिमी हामीले विद्यार्थी बनेर शिक्षा हासिल गरेको? श्रीप्रसादले दुई थालमा खाना पस्किँदै भन्यो, आज म नभएको भए कसलाई सुनाउँथ्यो यो राम कहानी, कसलाई पस्किन्थ्यो यति धेरै प्रश्न? राज्यप्रति रबिनको गुनासो अझै सिद्धिएको छैन। भुइँमा पलेटी मारेर खाना खाँदै बोलिरहेछ, सुन न सुन, अझै छ केही कुरा तिमीलाई सुनाउन। आफ्नै देशमा खेर गइरहेको खोलाको पानी प्रयोग गरेर बिजुली निकाली झिलमिली पार्ने प्राविधिक ज्ञान दिइन्छ विद्यार्थीलाई, होइन? अनि यहाँ आफ्नै जडीबुटी प्रशोधन गरी औषधि उत्पादन गर्ने र त्यसैबाट बिरामीको उपचार गर्ने चिकित्सा शास्त्रीय ज्ञान दिइन्छ। आफ्नै देशमा उत्खनन गरिएका तामा र सिसाबाट मेसिनरी बनाउने र असीमित रूपमा उपलब्ध वन जङ्गलबाट फर्निचरका सामान उत्पादन गर्ने औद्योगिक ज्ञान दिइन्छ। तर खै त राज्यले ती ज्ञान र सिप प्रयोग गर्ने अवस्था सिर्जना गरेको? भातको गाँस मुखमा हाल्दै प्रश्नै प्रश्नका थाक तेर्स्याउँछ रबिन। यतिका दुःख गरेर आर्जेको ज्ञानको कदर नभएपछि अब के म पनि मणिग्रामको दिलप्रसाद जस्तै जापानको फ्याक्ट्रीमा कारका नटबोल्ट कस्न पलायन हुने? मेरा बाउले आजसम्म मेरो शिक्षाका लागि गरेको लाखौँको लगानीको कुनै मूल्य नरहेपछि के म कान्छी बजारको विक्रम जस्तै कोरियामा गोरुको मासु काट्न हराउने? शिक्षा आर्जनमा खर्चेको यत्तिका श्रम र समयको कुनै औचित्य नरहेपछि मैले पनि कि दीपनगरको समरकुमार जस्तै मलेसियामा रबरको रुखबाट सेतो चोप थाप्न जानु पर्यो, कि त आजसम्म गरेका प्रयासहरू कसैले नबुझिदिएपछि श्यामप्रसाद जस्तै अरबको मरुभूमिमा बालुवासँग खेल्दै बाख्रा चराउन हराउने कोसिस गर्नु पर्यो, होइन र? अनि भविष्य नै अन्धकारमा रुमलिने भएपछि के जोगी किटीको मनकुमार जस्तै लन्डनको कलेजमा बिजनेस म्यानेजमेन्ट पढ्ने भनेर टेक अवेमा बर्गर टार्दै बस्ने? श्रीप्रसादको थाल रित्तिसक्यो। रबिनलाई भने सिन्की र भात त्यति मिठो लाग्दैन। बोल्दा बोल्दै थालमा भात छेलाइसक्यो, तर पनि ऊ देशप्रतिको चिन्ता ओकल्न छोड्दैन। ल तिमी नै भन न यार, यसरी बौद्धिक शक्ति पलायन भएपछि कसरी देश विकसित हुने? मलाई लाग्छ जसरी नदीको पानी बिना प्रयोग त्यत्तिकै भारततिर बगेको छ, त्यसरी देशको शिक्षित जनशक्ति पलायन भइरहेछ विदेशतिर। श्रीप्रसादले जुठा भाँडा बाहिर धारामा लगिदियो। बिस्तारै ऊ पनि सोच्दै थियो, रबिनका सबै प्रश्नहरू सत्य हुन्। पहाड नै फोरेर समथर पार्छु, मधेस रोपेर हरियाली बनाउँछु भन्ने जोस र जाँगरले विद्यार्थीहरू शिक्षा आर्जन गर्छन्, तर देशमा सियो बनाउने कारखानासम्म छैन। कहाँ रोप्नु ती शिक्षामुखी बेर्ना र उम्रनु विकासका बोट? धिक्कार लाग्दैन देशको स्थितिप्रति? अनि विदेशिनु बाहेक अर्को उपाय नै के छ? कुरै कुरामा समयले नेटो काटेछ। दुवैजनाले पढ्नुपर्छ। एकछिन बिस्तारामा पल्टिएर अन्तिम परीक्षा आउँदैछ, थेसिसको पनि तयारी चलिरहेछ।
दिन बित्दै गए, हप्ता बिते, महिना बिते। यसबीच रबिनले राम्रो विषयमा अनुसन्धान गरी थेसिस बुझायो। रिजल्ट पनि राम्रै आयो। उसले भेटेर सुनेसम्मका सहकारी अड्डा, गैर सरकारी संस्था, निजी कम्पनीहरू चारे नोकरीका लागि, तर भेटिए पो। दीक्षान्त समारोहको दिन एसएलसीको प्रमाणपत्र हातमा पर्यो। समारोहपछिको चियापानमा सहपाठी नितासँग भेटेर भलाकुसारी गर्यो। साह्रै हर्षित देखिनुहुन्छ, अब के गर्ने विचार छ निताजी? एमएससीको प्रमाणपत्र लिएपछि बिस्कुटको टुक्रा चियामा चोबेर निताले भनी, थाहा छैन, काम पाउने हो कि होइन, तपाईँ नि? चियाको रित्तो कप ट्रेमा राख्दै रबिनले भन्यो, आज मेरो जिन्दगीको सबभन्दा खुसीको दिन। तर मलाई उच्च शिक्षा पढाउँदा लागेको ऋणको भारी त्यो दाउरेको भन्दा गह्रौँ छ मेरो बाउको काँधमा। निताले कुतूहलपूर्वक सोधी, कुन दाउरे? त्यही क्या, हाम्रो कक्षा कोठाबाट प्राय बिहान पहाडी सडकमा देखिने दाउरे र दाउरेनी। ए हो र? अलि झस्केकी निताले होको भावमा मुन्टो हलाई। बिचरा रबिनलाई के थाहा ती दाउरे दम्पति निताका आमा बा हुन् भनेर। कक्षा कोठाको झ्यालबाट बाहिर रबिन जे देख्थ्यो निता पनि त्यही देख्थे। स्थानीय विद्यार्थी भएकाले हरेक बिहान आफ्ना आमा बाले दाउराको भारी बोकेर बजार लगेको देख्थे निता, तर कसैलाई भनेकी थिइन। रबिन भने अर्को जिल्लाबाट आएको हो पढ्न। के गर्ने, केही काम गरेर तिर्नै पर्छ, नत्र त बैङ्कले लिलामै गरिदिन्छ त्यही भएको एउटा घर पनि। मन गाँठो पारेर सुनेकी थिए निताले रबिनको गुनासो। समारोहपछि नितासँग सधैँका लागि बिदा लिँदै भविष्यका कल्पना बुन्न डेरातिर लागेको थियो रबिन। दिनहरू बित्दै गए। रबिन एमएससीको प्रमाणपत्र च्यापेर धेरै ठाउँ पुग्यो, तर जागिर पाउने कहाँ? जागिर खोज्दा खोज्दा थाकेर एक रात बिस्तरामा पल्टी रक्तिएको मनले भुतभुताउन थाल्यो। हेर देश, रोजगारीका अरू अवसर सिर्जना भएनन् भने के म हराउँ लाहुर दलबहादुर जस्तै? ए राष्ट्र, यदि मलाई झाडु लाउने नोकरी पनि दिन सक्दैनौ भने के पलायन हुँ जापान उही दिलप्रसाद जस्तै? हेर नेपाल, यदि मलाई एउटा भाँडा माझ्ने रोजगारीसम्म दिन्नौ भने के भागौँ कोरियातिर रामकृष्ण जस्तै? हेर राज्य, के लागौँ म पनि अमेरिकातिर सीताराम जस्तै दुःख गरेर हातमुख जोड्न जागिर दिन्नौ भने? समय बित्दै गयो। कतै जागिर नभेटेपछि उसलाई विदेशिन करै लाग्यो। जापान जान ऋण गरी 2 लाख तिरेर दलाल मार्फत हङकङ हुँदै नारिटा विमानस्थल झऱ्यो। तर नेपाली पासपोर्ट देख्ने बित्तिकै जुन जहाजबाट आएको थियो त्यही जहाजमा फर्काइयो। त्यसपछि रबर खेतमा काम गर्न मलेसिया जान एजेन्टलाई 1.5 लाख तिरेर भिसाका लागि पर्खियो। 6 महिना कुर्दा पनि एजेन्टबाट कुनै खबर आएन। फोन गर्यो, उठेन। गएर सोधपुछ गर्दा त कार्यालय बन्द भएको महिनौ बितेछ। फेरि साउदी अरबको एउटा सेठको घरमा काम गर्ने भनेर फारम भरेको थियो। शैक्षिक योग्यता धेरै भयो भनेर त्यही पनि इन्कार भयो। धिक्कार भाग्यलाई, पसिना बगाउन विदेश जान्छु भन्दा नि नपाउने। त्यसपछि पनि समय बितिरह्यो निरन्तर। विदेशिने रहर भनौँ वा कहर, लाखौँ रुपियाँ वाहियातै खर्च भएपछि ऊ सहरको डेरा छोडेर गाउँको आफ्नै घर फर्कियो र जीव विज्ञानमा मास्टर डिग्रीको प्रमाणपत्र घरको भित्तामा झुन्ड्यायो। बाबुले कमाएको सम्पत्ति सबै सिधिएकाले घर मात्र बाँकी छ। त्यही पनि अरू 2 वर्ष ऋण तिर्न नसके बैङ्कले लिलाम गर्छ। रबिन भने त्यत्तिकै लन्ठी रहेछ जागिर बिना त्यो दाउरेको परिवारभन्दा पनि तल्लो स्तरको जीवन बिताउँदै। अनि एक साँझ अँध्यारो चुलोमा अन्यल भविष्य कल्पिँदै खिचडी पकाइरहेकी आमालाई सोध्यो, के म जस्तो शिक्षित छोरालाई यसरी बेरोजगार बस्न जन्माएको? के म प्राकृतिक छनौटबाट फालिएको, जीवन सङ्घर्षमा हारेको, अस्तित्व मेटिएको मान्छेमा परिणत भइसकेँ?